नमस्कार साथीहरू, आज म पहिलाको भन्दा छुट्टै कथा, अचम्मको कुरा सुनाउन गइरहेको छु। अब ढिला नगरी कथा सुरु गरौँ है त। बेलुकी पखको समय थियो। विद्यालयको घण्टी बजेर भर्खर मात्र स्कुल छुट्टी भएको थियो। विद्यार्थीहरूको भीड सडकमा फैलिएको थियो। कोही हाँस्दै, कोही दौडाउँदै, कोही झोलामा खाना खोज्दै। त्यही भीडमा दुई साथी अधीश र सुषुप्ति आफ्नो घरतिर हिँडिरहेका थिए। अधीशको झोला काँधमा थियो, प्यान्ट अलि तन्किएको, अनुहारमा सधैँ जस्तै उत्सुकता। सुषुप्ति भने हाँस्दै बाटामा ढुङ्गाको टुक्रा लात हान्दै जाँदै थिए। अधीशले अचानक भन्यो, "सुषुप्ति, एउटा अचम्मको कुरा सुन्छौ?" सुषुप्ति हाँस्दै उत्तर दिन्छे, "कस्तो अचम्मको कुरा भनेको? तिमी त सधैँ अचम्मको कुरा गर्छौ नि।" अधीश गम्भीर भएर भन्छ, "नाइ, यो चोटि साँच्चै अचम्मको कुरा हो। हिजो सपनामा म जात्रा हेर्न गएको थिएँ। त्यहाँ मैले यस्तो कुरा देखेँ कि तिमी विश्वास नै गर्न सक्दैनौ।" सुषुप्ति उत्साहित हुँदै, "ए, जात्रामा के देख्यौ त, भन न।" अधीशको आँखा चम्काउँदै भन्यो, "त्यहाँ झण्डै हामी जत्रा कमिलाहरू थिए।" सुषुप्ति चकित हुँदै, "कमिला? हामी जस्तै?" "हो त नि," अधीश भन्छ, "ती कमिलाहरूले लुगा पनि लगाएका थिए। एकजनाले ढाका टोपी लगाएको थियो, अर्कोले थिएन।" सुषुप्ति हाँस्दै, "आमै, कमिलाले टोपी पनि लगाएका? कस्तो अचम्मको कुरा त!" अधीश अझै रमाउँदै, "दुवैले कमिज र सुरुवाल लगाएका थिए। हिँड्दा हात हल्लाएर बोलिरहेका थिए, बिल्कुल हामी जस्तै।" सुषुप्ति अझै जिज्ञासु हुँदै, "दुवै उस्तै थिए?" अधीशले भन्यो, "अनुहार त उस्तै थियो, तर लुगामा फरक। एउटाको लुगाभरि गोबर टाँसिएको, अर्कोको लुगामा भने चिनी टाँसिएर झलमल।" सुषुप्ति अचम्म मान्दै, "कसरी एउटाकोमा गोबर, अर्कोकोमा चिनी?" अधीश मुस्कुराउँदै, "एउटा गोबरमा बस्दो रहेछ, अर्को मिठाईमा। गोबरमा बस्नेको नाम थियो गोबर कमिलो, मिठाईमा बस्नेको नाम चिनी कमिलो।" त्यो दिन जात्रामा दुवै कमिला पहिलो पटक भेटिए। जात्रामा मान्छेहरूको भीड, डमरू बज्दै, फूलको माला, रंगीन झण्डा, कमिलाहरू पनि मानिसहरूको भीड भएकोतिर बाटो समाउँदै रमाइरहेका थिए। गोबर कमिलोले सोध्यो, "भाइ, तिमी पनि कमिला हौ? तिम्रो लुगा कति चम्किलो, चिनीको गन्ध आउँछ।" चिनी कमिलो हाँस्दै, "हो, म त मिठाई पसलको कमिलो। तिमी कहाँ बस्छौ?" "म त गोबरको भखारी नजिकै," गोबर कमिलो गर्वका साथ भन्छ। दुवैले एक अर्काको हात मिलाए र जात्रामा सँगै घुमे। राम्रो मित्रता भयो। जात्रा सकिएपछि चिनी कमिलाले भन्यो, "मेरो घरमा मिठाईको सुगन्धले भरिएको छ, आउन त।" गोबर कमिलो जानको लागि तयार भयो। दुवै साना खाल्टो हुँदै इट्टाको प्वाल पार गरेर मिठाई पसलमा पुगे। त्यहाँ स्वारी, लड्डु, जेरी, लालमोहन, पेढा, चारैतिर चिनीको बास्ना। चिनी कमिलाले उत्सुकताले सोध्यो, "कस्तो बास्ना आएको छ, बताउ त?" गोबर कमिलोले नाक सुँघ्दै भन्यो, "गोबरको।" चिनी कमिलो अचम्म मान्दै, "गोबरको? यो त मिठाई हो नि।" चिनी कमिलोले गोबर कमिला नजिक गएर निहाल्यो। उसले देख्यो, गोबर कमिलाको नाकभरि ससानो गोबर अड्किएको रहेछ। "हैन, तिम्रो नाक नै गोबरले छोपिएको रहेछ, अनि तिमीले बास्ना कसरी थाहा पाउँछौ त?" चिनी कमिलाले हाँस्दै भन्यो, "जाऊ, नुहाएर आऊ, अनि बास्ना थाहा पाउँछौ।" गोबर कमिला लाजले मुस्कुरायो। गोबर कमिला नजिकैको खोलामा नुहायो। गोबर पखालियो, नाक सफा भयो। त्यो बेला अचानक उसको अनुहार चम्कियो। "आहा, मिठाईको बास्ना!" चिनी कमिला हाँस्यो, "अब त थाहा भयो नि।" गोबर कमिलो लजायो, "पहिले म गोबरमै रमाउँथे, आज मलाई चिनीको स्वाद थाहा भयो।" दुवै कमिलाले मिठाईको टुक्रा सँगै बोक्दै घरतिर लागे। अधीश पनि त्यतै वरिपरि हेर्दै थियो अनि अचानक उसको सपनाको रङ फिक्का हुँदै गयो। ऊ बिस्तरामा उठ्यो। बिहानको घाम झुल्किसकेको थियो। सुषुप्तिले उत्साहित हुँदै भन्यो, "वाह, यस्तो अचम्मको कुरा त मैले कहिल्यै सुनेकी थिएन।" अधीश मुस्कुरायो, "हो नि, कहिलेकाहीँ सपनामा पनि नयाँ संसार देखिन्छ।" दुवै हाँस्दै घरतिर लागे। सडकको किनारमा साना कमिलाहरू हिँडिरहेका थिए। सायद ती मध्येको कुनै एक चिनी कमिला नै थियो। कहिलेकाहीँ हामीले थाहा नपाएको कुरा पनि सफा मनले हेर्दा मात्र देखिन्छ। गोबर कमिलाले गोबरको गन्ध मात्र थाहा पायो, तर जब उसले आफैलाई सफा गर्यो, त्यो बेला उसले संसारको मिठास महसुस गर्यो।
हवस् त साथीहरू, आजको कथा कस्तो लाग्यो? अब हामी अर्को कथामा भेट्नेछौँ। धन्यवाद।